पूर्व पश्चिम मुख्य सडक अन्तर्गत झापाको दमक र कमलको पाडाजुङ्गीबाट 4 किलोमिटर उत्तरमा पर्छ सिम्ले बस्ती, जहाँ कमल गाउँपालिकाको भूभाग भए पनि भौगोलिक रूपमा अर्कै क्षेत्र अर्थात् इलामको चुलाचुली क्षेत्र जस्तो लाग्ने ठाउँ विकास निर्माणसँगै अझ बढी खानेपानीको समस्यामा पिरोलिरहेको छ। पश्चिममा रतुवा खोला छ, दक्षिणमा त्यही रतुवा र चाँजो खोलाले घेरिएको टापु स्थलका रूपमा छ कमल गाउँपालिका वडा नम्बर 5 मा पर्ने सिम्ले गाउँ। चुरे क्षेत्रको पुछारमा पर्ने बस्तीमा गहिरो गरेर ट्युबवेल गाड्दा पानी त आउँछ, तर अत्याधिक आइरन हुन्छ, जो खानाका लागि मात्र नभएर कपडा धुन समेत अयोग्य हुन्छ। आफ्नै पालिकाको पाडाजुङ्गीमा खानेपानी आयोजना सञ्चालनमा आए पनि सिम्लेसम्म खानेपानी पुगेको छैन। ड्रममा बालुवा भरेर छान्ने कोसिस गर्दै त्यही अयोग्य पानी खान बाध्य भइरहेको पीडामाझ कोशी प्रदेश सरकारले खानेपानी आयोजनाका लागि केही मात्रामा सघाउन थालेको छ। 2076 सालमा सिम्ले खानेपानी उपभोक्ता समिति निर्माण भएर आर्थिक वर्ष 2080-81मा 20 लाख र त्यसअघि 9 लाख रुपैयाँ प्रदेशको खानेपानी मन्त्रालयबाट प्राप्त भयो, जसबाट हालसम्म आयोजना क्षेत्रमा कम्पाउन्ड वाल लगाउने र गेट निर्माण गर्ने काम भएको छ। त्यहाँ खानेपानीको आवश्यकता र हालसम्मको निर्माणको अवस्थाका बारेमा बुझ्न प्रदेशको खानेपानी मन्त्रालयबाट गएको टोलीलाई बहुवर्षीय योजनाका रूपमा खानेपानीको काम सम्पन्न गराउन स्थानीयले माग गरेका छन्। खानेपानी समिति अध्यक्ष दीपक गौतमले खानेपानी मन्त्री एकराज कार्की, प्रदेश सांसद एवं प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति होमबहादुर थापा सहितको टोलीलाई आयोजनामा आवश्यक बजेट विनियोजन गरिदिन आग्रह गर्नुभयो।
अब हामीलाई भनेको एउटा यहाँ भवन बनाउनु पर्नेछ, बोरिङ गाड्नु पर्नेछ, अनि ट्याङ्की बनाउनु पर्नेछ। त्यस पछाडि भनेको अब पाइप विस्तार, अब धेरै काम छैन, यो सुरुवात मात्रै भएको छ मन्त्रीज्यू। अब यहाँका मान्छे भनेको कलको पानी खाएर आइरनवाला पानी यति साह्रो नराम्रो पानी छ, कहीँबाट विकल्प छैन हाम्रो खानेपानीको लागि चाहिँ। न दमकबाट आउँछ न लखनपुरको त्यत्रो ठुलो योजना छ तल, चाँजो र रतुवाको दोभानदेखि माथि छौँ हामी, दुईवटा खोला छन् त्यहाँ पाडाजुङ्गी भेट्नलाई। हाम्रो वार्ड भनेको पाडाजुङ्गी हो, 5 नम्बर वार्ड, कमल 5 नम्बर। यो छुट्टै एउटा प्रदेश जस्तो,
जिल्ला जस्तो देश।
छुट्टै प्रदेश नै, अब 7वटा प्रदेश 8वटा प्रदेश जस्तो चाहिँ
खोक्लिङको टापु भएछ है।
पूर्वपट्टि इलामको चुलाचुली छ। अब यो चुलाचुलीले पनि हामीलाई अब आफ्नै गाउँपालिका आफ्नै जिल्लाले त हेरिरहेछ र अब चुलाचुलीले त के हेर्ने कुरै भएन, माग्ने कुरा नै भएन। र हामीहरूलाई चाहिँ यहाँ सबैभन्दा ठुलो अरू त अब बाटोघाटा पनि छन्, समस्याहरू धेरै छन्। म यहाँ हाम्रो सभासद हुनुहुन्छ, श्रीजङ्गा मार्गको लागि कालो पत्रे भएर 2-3 वर्ष भयो मागेका, अब त्यो पनि हुन्छ होला। तर त्योभन्दा नि पहिला चाहिँ
पहिला चाहिँ
खानेपानी
खानेपानी चाहिँ हामी यहाँको जनताले
खानेपानी नै हामीलाई चाहिरहेको
किन यति ढिलो चाहिँ तपाईँहरूले प्रयत्न गर्नुभएको छ?
लगभग
त्यहाँको समस्या प्रत्यक्ष अवलोकन गरेर स्थानीयसँग छलफल गरिसकेपछि प्रदेश सांसद होमबहादुर थापाले बढीमा 3 वर्षभित्रमा योजना सम्पन्न गर्ने गरी यसलाई बहुवर्षीय योजनाका रूपमा अघि बढाउन आफूहरू लागि पर्ने जनाउनुभयो।
यो सिम्ले खानेपानी आयोजना यो चाहिँ कमलको वार्ड नम्बर 5 को उत्तर साइडमा पर्छ। अब यसलाई चाहिँ सम्पन्न गर्नका लागि हामीले धेरै अगाडिदेखि कोसिस र पहल गरिरहेका छौँ र आज माननीय मन्त्री एकराज कार्कीज्यू, यस यहाँका डी साहब लगायत यहाँका आम जनता उपभोक्ताहरूको बिचमा हामीले छलफल गरेका छौँ र यसलाई चाहिँ बहुवर्षीय योजनामा लगेर आगामी 2 वर्ष 3 वर्षभित्रमा यस क्षेत्रका सबै जनताहरूलाई पानी खुवाउने गरी त्यसको व्यवस्थापन गर्ने गरी हाम्रो सल्लाह भएको छ। र अब बहुवर्षीय योजनामा लैजानका लागि हामी सबैले, म यस क्षेत्रको प्रदेशसभाको मान्यको हैसियतले, उहाँ मन्त्रीको हैसियतले र यस क्षेत्रको चाहिँ कार्यालय प्रमुख डिईको हैसियतले अब हामी सबै लागेर यसलाई हामी चाहिँ सम्पन्न गरेर यो क्षेत्रका आम जनतालाई स्वच्छ खानेपानी खुवाउनका लागि हामी अब लाग्नेछौँ र यसलाई चाहिँ सम्पन्न गराउनेछौँ।
अध्यक्ष गौतमबाट सो क्षेत्रको समस्या सुनिसकेपछि खानेपानी मन्त्री कार्कीले बहुवर्षीय योजनाका रूपमा सो आयोजनालाई अघि बढाउनु पर्ने बताउँदै त्यसपछि जुनसुकै सरकार आए पनि काम गर्न बाध्य हुने जनाउनुभयो। उहाँले आफूले त्यसमा सहयोग पुर्याउने आश्वासन समेत दिनुभयो।
अब यो क्षेत्रमा विशेष गरेर अहिले जुन उद्देश्यको लागि हामी आयौँ यो खानेपानी, यसलाई हामीले चाहिँ अहिले प्रदेश सरकारले चाहिँ यसको चाहिँ उपभोक्ता माझबाट चाहिँ यो घेराबारेको काम सकिएको छ। यहाँको समितिले जग्गा उपलब्ध गराउनु भएको छ। अब यसलाई ओभरहेड ट्याङ्क बनाउने, 2.5 लाख लिटर क्षमता भएको ओभरहेड ट्याङ्क बनाउने र यसको चाहिँ पाइपलिङहरू गरेर यसको चाहिँ दुईवटा बोरिङ पनि गर्नुपर्छ, फिल्टर प्लान्ट पनि गर्नुपर्छ। अब यो चाहिँ साल बेसाले योजनामा हाल्नुभन्दा पनि साल बेसाले योजनामा हाल्दाखेरि यो चाहिँ भोलि यसको अनिश्चितता हुन्छ, अब धेरै वर्ष लाग्न सक्छ। त्यसले गर्दा यसलाई बहुवर्षीय योजनामा कमिङ इयरबाट बहुवर्षीय योजना हालेर यसलाई ठेक्कापट्टाको काम लगाएर 2-3 वर्षभित्र चाहिँ यहाँको उपभोक्ताहरूलाई पानी खुवाउनेतिर हामी लाग्छौँ।
सो खानेपानी आयोजनाबाट 2,25,000 क्षमताको ओभरहेड ट्याङ्की निर्माण गरी सो टोलका करिब 600 परिवार र सिमानामा रहेको चुलाचुली क्षेत्रमा समेत पानी वितरण गर्ने समितिले लक्ष्य बनाएको छ।